फागुन 21 गते हुने पार्टी संसदीय दलको निर्वाचन नजिकै गरेको बेला नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले आफ्नो पार्टीका राष्ट्रिय सभा र प्रतिनिधि सभामा नवनिर्वाचित सांसदहरूलाई लन्च बिहान खानाको लागि बोलाएका छन्। निर्वाचित सांसद सहित अन्य नेताहरूलाई पनि टोखा स्थित आफ्नो निवासमा लन्च मिटिङको तयारी बोलाएका हुन्। कोइरालाले सांसदहरूलाई स्वागत गर्न लन्च मिटिङ राखेको केन्द्रीय स्तरीय सदस्य कल्याण गुरुङले बताए। संसदीय दल निर्वाचनको बेला भएको यो मिटिङलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। कोइरालाले सर्वसम्मत हुने भए आफू दलको नेता बन्न तयार रहेको बताउँदै आएका छन्। स्वयं सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेलका पक्षमा नेता प्रकाशमान सिंह दलको नेता बन्ने दौडमा छन्। देउवाले छोड्ने हो भने कोइराला सर्वसहमत हुने सम्भावना भएको गुरुङले बताए। देउवाले दलको नेता बन्न नहुने आवाज पार्टीभित्र उठिरहेको छ, तर संसदमा देउवा पक्षका सांसदहरूको बहुमत भएकाले उनले दाबी छोड्ने सम्भावना भने कमै देखिएको छ।